तर उहाँले चाहिँ नि कुनै कुरा पढ्नुभयो या केही कुरा चाहिँ नि कतै लेख्नुभयो, देख्नुभयो भने त्यो उहाँको मेमोरीमा रहिरहन्छ, उहाँले बिर्सिनुहुन्न। ए जुग जुग बेलाको पनि कुराहरू चाहिँ नि उहाँले भनिराख्नुहुन्छ, तर अब म चाहिँ नि त्यो सक्दिनँ। अब त्यो स्मरण शक्ति त्यो पहिलेदेखिकै अथवा एक दुईचोटि कुनै कुरा पढेपछि हेरेपछि त्यो उहाँको दिमागमा रहिराख्ने भएको हुनाले यो सबै ज्ञानको भण्डार उहाँमा भएको हो भन्ने चाहिँ नि मलाई लाग्छ। म एउटा उदाहरण दिउँ। हामी प्लेनमा जाँदा यो उत्तरको अब प्रायः चाहिँ नि हामी पूर्वतिर जाँदा भनौँ न, यो उत्तरको चाहिँ नि सबै हिमालयको चाहिँ नि त्यो चुचुराहरू, त्यो यो हिमाल, त्यो हिमाल, यस्तो उस्तो भनेर हरेक पल्ट उहाँले चाहिँ नि मलाई सुनाउँदै सुनाउँदै लग्या हुन्छ सँगै गएको बेला। अनि म अँ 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 भन्छु, तर जतिसुकै सुनाए पनि जे गरे पनि मलाई सगरमाथा थाहा छ। यो देखेपछि यो सगरमाथा हो भन्ने म चिन्छु। अनि यहाँ यो दोलखाको गौरीशङ्कर हिमाल चाहिँ नि म चिन्छु। अनि उता ताप्लेजुङतिर पुगेपछि कञ्चनजङ्घा, त्यो चाहिँ नि मलाई पनि थाहा छ भनौँ न, तर अरू हिमालहरू म सम्झिन सक्दिनँ। अब मलाई सयौँ पल्ट उहाँले त्यो पढाइसक्नु भएको या चाहिँ नि के भने होइन भनिसक्नु भएको छ, तर म सम्झिन सक्दिनँ।